सुनसरीको देवानगञ्ज अहिले मात्र होइन, पुरै नेपाल चलिराखेको छ। तर नेपाल जल्नु होइन, अब नेपाल बन्नुपर्छ। सुनसरीको देवानगञ्ज वाडा नम्बर 3 कप्तानगञ्जमा आइतबार यथार्थ श्रावण 10 गते रातिको करिब 8 बजे दुई पक्षबीच भएको विवादको कारण त्यहाँ गोली चल्यो, आगलगी लाग्यो। तर प्रश्न एउटा गम्भीर उठ्यो कि नेपाल सरकार कहाँ चुक्यो त? एउटा सामान्य विषय डीजेको साउन्डको विषयमा सुरु भएको दुई पक्ष बीचको यो विवादमा आखिरकार प्रहरीको भूमिका के रह्यो त? प्रहरीले किन गोली चलाउनु पर्ने अवस्था सृजना भयो? के प्रहरी पनि त्यहाँ अन्य विकल्प नअपनाइकन सिधै गोली प्रहार गर्यो वा यसलाई अर्को एङ्गलबाट जुन प्रकार अहिले एउटा दुई पक्ष बीचको साम्प्रदायिक दङ्गाको रूपमा नेपालभरि नै फैलाउने प्रयास भइराखेको छ, यसमा नेपाल सरकार र गृह प्रशासन कहाँ चुक्यो त? प्रधानमन्त्री फेसबुक स्ट्याटस लेख्नैमा व्यस्त छन्, के फेसबुक स्ट्याटसबाटै यस्तो गम्भीर र जटिल विषयको समाधान आउँछ त? र समय समयमा ठाउँ ठाउँमा स्टन्ट गर्ने गृहमन्त्री आखिरकार कहाँ लुकाए त? उहाँ किन आफूमा एरोप्लेन मोड अन गरे भनेर अहिले जनता यत्रतत्र सर्वत्र चर्चा गर्दैछन्। किनकि जुन प्रकार अहिले साम्प्रदायिक दङ्गा पुरै नेपालभरि नै फैलिँदैछ, त्यसले नेपालको शान्ति सुरक्षा र आन्तरिक सद्भाव कसरी नेपालमा फेरि पुनः बहाली हुन्छ भन्ने एउटा गम्भीर प्रश्न हामी सबैको अगाडि उभ्याएको छ। श्रावणको महिना हिन्दू धर्मावलम्बीहरूको लागि एकदम महत्त्वपूर्ण मानिन्छ। खास गरी तराई मधेसमा श्रावणको महिनामा बोलबम जाने एउटा प्रथा रहेको छ। यथार्थ शिव भोलेनाथलाई जल चढाउने, महादेवको पूजापाठ आराधना गर्ने एउटा अलौकिक विश्वास रहेको छ र यो घटनाको सम्बन्ध के वास्तवमा यससँगै जोडिएको छ त? जुन प्रकार देवानगञ्ज वाडा नम्बर 3 कप्तानगञ्ज जुन कि सुनसरी जिल्लामा पर्छन्, त्यहाँ जुन प्रकार श्रावण 10 गते आइतबार करिब राति 8 बजेको बेलामा बत्ती गएको अवस्था थियो, त्यहाँ एउटा शिव मन्दिर छ जहाँ ठुलो स्वरमा डीजे बजाएर महादेवको भक्ति गीत बजाइँदै थियो। त्यति बेला बत्ती नभएर घरमा सुत्न नसकेका कारणले अर्का समुदायका केही व्यक्तिहरू बाहिर आए र त्यहाँ पुगेर त्यो हामीहरूलाई लक्षित गरेर बजाएको, हामीहरूलाई परेसान गर्ने उद्देश्यले बजाएको भन्दै त्यो बन्द गर्न लगाए। त्यो बन्द गर्न लगाउँदा त्यहाँ सामान्य रूपमा विवाद सुरु भयो दुई समूहबीच। दुई समूहबीच विवाद सुरु हुँदा त्यहाँ नेपाल प्रहरी पुगे। नेपाल प्रहरी पुग्दा एउटा पक्ष जुन कि बन्द गराउन आएका थिए उनीहरू त्यहाँबाट फर्के। तर प्रहरीको विवाद त्यही मन्दिरमा भक्ति गीत बजाइरहेको समुदायका व्यक्तिहरूसँग हुन्छ र त्यस पश्चात अवस्था यस्तो हुन्छ कि प्रहरीले कथित रूपमा हवाई फायर गर्नुपर्छ। तर प्रहरीको दाबी छ कि हामीले हावामा गोली हान्यो, हवाई फायर गर्यो, तर त्यो गोली लागेर त्यो समुदायका 10 जना व्यक्ति घाइते हुन्छन्। कसैको छातीमा, कसैको पेटमा त कसैलाई एकदम संवेदनशील स्थानहरूमा गोली लाग्यो। तर मूल प्रश्न यही कि यदि प्रहरीले हवाई फायर गर्यो भने उनीहरूमाथि गोली कसले चलाए? त्यो गोलीको कारणले एकजना 24 वर्षीय युवाको ज्यान समेत गइसकेको छ भने एकजना अन्य गम्भीर रूपमा घाइते रहेको र उसको अवस्था पनि गम्भीर रहेको बताइएको छ। अन्य घाइते व्यक्तिहरूको उपचार अहिले भइराखेको छ। तर त्यो अन्ध्यारोमा प्रहरीले लाठीचार्ज नगरेर, आँसु ग्यासको प्रयोग नगरेर सिधै हवाई फायर कसरी गर्यो त? यस घटनामा त्यहाँ भएको झडपमा प्रहरी इन्सपेक्टर राकेश राई पनि घाइते भए, उनको टाउको फुट्यो। तर त्यहाँ प्रहरीले नै सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने नेपाल प्रहरीले 3 राउन्ड र सशस्त्र प्रहरीले 22 राउन्ड गरेर जम्मा 25 राउन्ड फायर गर्यो। त्यो 25 राउन्ड हवाई फायर हुँदै गर्दा आखिरकार त्यो 10 जना व्यक्ति कसरी घाइते भए त? त्यो अन्ध्यारोपनको फाइदा कसले उठाए त? किनकि प्रहरीले हामीले गोली हानेकोबाट अस्वीकार गरेको छ, हामीले त हवाई फायर गर्यो भनेका छन्, तर त्यो 10 जनालाई कसले गोली हान्यो त? त्यो अन्ध्यारोपनको फाइदा कसले उठायो त? यसको छानबिन हुनुपर्छ र यसको छानबिन गर्नका लागि गृह मन्त्रालयबाट एउटा छानबिन समिति पनि गठन भएको छ, जुन कि घटनास्थलमा गएर छानबिन गरिरहेका छन्। रासोपाबाट निर्वाचित त्यहाँका जनप्रतिनिधिले प्रश्न उठाएको छ, यो विद्युत कटौती कुनै संयोजित रूपमा त गरिएको थिएन, किनकि विवाद सुरु भएको 2 घण्टापछि मात्रै बत्ती आयो, जब गोलीकाण्ड भइसकेका थिए, 10 जना व्यक्ति घाइते भइसकेका थिए। सुनसरीको देवानगञ्ज वाडा नम्बर 3 मा शिव मन्दिर रहेको छ र त्यहाँ सप्तकोशीबाट जल ल्याएर महादेवलाई अर्पण गर्ने योजना स्वरूप एक समुदायका केही व्यक्तिहरू त्यहाँ जम्मा भएका थिए। डीजेमा ठुलो ध्वनिमा गीत बजाएर भक्ति गर्दै थिए। तर यति सामान्य देखिने यो विवाद आज यस्तो रूप लिएको छ कि मात्र त्यहाँ देवानगञ्जमा, कप्तानगञ्जमा, सुनसरीमा होइन बल्कि नेपालको अनेक भूभागमा अहिले फैलिएको छ र नेपाल जलिरहेको छ। लुटपाट, तोडफोड, आगजनी लगायतका क्रियाकलापहरू अनेकौं ठाउँमा भइराखेको छ। तर हामीले यसमा के बुझ्नुपर्छ भने एउटा स्थानीय विवादलाई कुनै समूह धर्मसँग जोडेर यसलाई चारैतिरबाट प्रतिक्रिया खोज्नु भनेको यो एकदम गम्भीर विषय हो र यसले देशको आन्तरिक सद्भावमा खलल पुर्याउने।
काम मात्रै गर्छ, यसले कसैको भला गर्दैन। आज नेपालमा जुन प्रकार बाहरी देखासिकीले विभिन्न धार्मिक सङ्गठनहरूको निर्माण भएको छ, दुवैतर्फको कुरा गरौँ हामी, कुनै एउटा धर्मको एउटा समुदायको होइन, दुईटै धार्मिक समूहको धार्मिक कार्यहरूलाई प्रोत्साहन गर्ने भनेर सङ्गठनहरू निर्माण भएका छन्। वास्तव रूपमा यो द्वन्द्व सिर्जना गर्नेमा उनीहरूको पनि ठुलो भूमिका रहेको छ। जुन प्रकार तिनीहरूले भड्काउ भाषण, अरूलाई उक्साउने, साम्प्रदायिकता भड्काउने खालका गतिविधि, बयानबाजी र प्रचारबाजी गर्छन्, अपुष्ट सूचनाहरू, कपोकल्पित सूचनाहरू सामाजिक सञ्जालमा फैलाउँछन्, त्यसले झन् नेपालको एउटा सद्भावमा ठुलो खलल पुग्ने कामहरू भइरहेको हामी प्रष्ट रूपमा सामाजिक सञ्जाल मार्फत हेर्न सक्छौँ। त्यही भएर यस्ता सङ्गठनहरूलाई दर्ताको अनुमति दिने जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालयले पनि यिनीहरूको निगरानी गर्नुपर्दछ। यिनीहरूको क्रियाकलाप, यिनीहरूको कार्यक्रमको सम्पूर्ण लेखाजोखा राख्नुपर्छ र यिनीहरूले यदि नेपाली समाजको सद्भावलाई खलल पुर्याउने कुनै काम गर्दैछन् भने तत्काल रूपमा पक्राउ गर्नुपर्छ र सकभर यस्ता धार्मिक सङ्गठनहरू निर्माणै गर्न दिनुहुन्न। यिनीहरूले धर्मको प्रचार होइन बल्कि एक धर्मलाई अर्को धर्मप्रति उक्साउने काम मात्रै गर्छन्। नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको छ, तर नेपाललाई फलानु राष्ट्र बनाउनुपर्छ, नेपाललाई यसो गर्नुपर्छ भनेर जुन प्रकार यिनीहरूले आफ्नो अभियानका नाममा यो समाजमा एउटा द्वन्द्व सिर्जना गर्ने काम गर्छन्, यसबाट हामी सबैजना सचेत हुनुपर्छ। किनकि त्यो द्वन्द्वबाट मर्ने भनेको त्यही गरिब स्थानीय नेपाली हो। त्यो सङ्गठनका कुनै व्यक्ति मर्दैन, त्यो सङ्गठनको व्यक्तिले आफ्नो छोराछोरी गुमाउनु पर्दैन, आफ्नो घर परिवारको सदस्य गुमाउनु पर्दैन। गुमाउनु पर्ने भनेको त्यही त्यहाँका स्थानीयवासी, जुन कि अरूको कुरामा आएर त्यस घटनामा लाग्ने गर्छन्। त्यही भएर तपाईँहरूलाई यदि कसैले केही कुरा भन्दैछ भने विचार पुर्याएर मात्र त्यसलाई समर्थन वा विरोध गर्ने गर्नुहोस्। अहिले सामाजिक सञ्जाल हेर्नुहुन्छ भने यस घटनालाई एकदम सामान्य डिजेको कुरासँग जोडिएर प्रचार प्रसार गरिएको छ कि एउटा डिजे बजाउने विषयमा विवाद भयो र यस प्रकारको घटना भयो। तर वास्तवमा यदि यस घटनालाई अलि गहिराइमा गएर हेर्नुहुन्छ भने त्यो क्षेत्रमा धेरै दिनदेखि यस प्रकारको धार्मिक समुदायहरू बीचमा द्वन्द्वहरू देख्दै आएको छ। मोहरम पर्वको बेलामा विभिन्न स्थानमा लगाइएको झन्डा नहटाएको विषयमा पनि विभिन्न समयमा विवादहरू हुँदै आएको कुरा खुलेको छ र जुन डिजे बन्द गराउन अर्को समूह पुगेको भनिएको छ, त्यहाँ गएपछि त्यो दुई समूहबीच हुने कुराकानीमा यो विषय पनि उठेको कुरा त्यहाँका स्थानीयवासीहरूले बताएका छ। तपाईँलाई थाहा होला, जुन नेपालको पछिल्लो जनगणना छ त्यसको तथ्याङ्क हेर्ने हो भने देवानगञ्जमा सबभन्दा धेरै यादव र त्यसपछि मुस्लिम समुदायका व्यक्तिहरू छन् र त्यहाँ विभिन्न समय समयमा यस प्रकारको धार्मिक द्वन्द्वहरू देखिएको छ। भारतसँगको सीमा पनि नजिक भएकाले र भारतको अररिया जिल्लासँगको यो सीमा भएका कारणले भारतमा हुने गतिविधिहरूको पनि यहाँ ठुलै प्रभाव रहेको हामी सहजै बुझ्न सक्छौँ। किनकि आजभन्दा 5-6 वर्ष पछाडि मात्रै हामी जान्छौँ भने यस प्रकारको दुई समुदाय बीचको घटनाहरू हामी भारतमा सुन्थ्यौँ, बङ्गलादेशमा सुन्थ्यौँ, पाकिस्तानमा सुन्थ्यौँ, तर हाम्रो नेपालमा सबैजना मिलेर बस्ने गर्थे, सबै बीच आपसी सद्भाव थियो। अब केही छिटफुट घटनाहरू त आफ्नो ठाउँमा होला, तर नेपालमा यस प्रकारको व्यापक द्वन्द्व कहिले देखिएको थिएन। तर यसको जुन वृद्धि भएको छ नेपालमा, त्यसमा एउटा मुख्य कारण हो विदेशी फन्डिङमा सञ्चालित नेपालमा विभिन्न धार्मिक सङ्गठनहरू, जसले धार्मिक काम होइन बल्कि अधार्मिक काममा बढी लागेको प्रष्टै देखिन्छ। चाहे उनीहरूको बोलीबाट होस्, व्यवहारबाट होस्, उनीहरूले अरूलाई गर्ने सम्बोधनबाट होस्, प्रष्ट बुझिन्छ। मोहर्रम पर्वको बेलामा चोक चोकमा लगाइएको झन्डाहरू अझै पनि नहटेको र त्यसलाई हटाउनका लागि स्थानीय सरकारहरूसँग भएको छलफलमा सरकारले पनि त्यति चासो नदिएको कारण आज त्यो सामान्य डिजेको एउटा ध्वनिकोलाई आधार मानेर यो घटना वास्तवमा पुरानै हो भनेर यसलाई विश्लेषण गरिएको छ। यसमा यदि त्यति बेला नै स्थानीय सरकार, त्यहाँका जिल्ला प्रशासनका पदाधिकारीहरूले गम्भीरतापूर्वक ध्यान दिएको भए यो घटना सायद अहिले हुँदैन थियो होला। अहिले त्यहाँ नेपाली सेना परिचालन गरिएको छ, अवस्था साम्य हुँदैछ, कर्फ्यू लगाइएको छ। तर गम्भीर प्रश्न यहाँ पनि छ कि के सिधै त्यहाँ नेपाली सेना पठाउनु पर्ने आवश्यकता थियो त? जुन प्रकार नेपाली सेनाले बन्दुक तानेर यसरी भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भयो, के त्यसको आवश्यकता थियो त? यदि नेपाली सेनाले पनि त्यहाँ अवस्था साम्य पार्न सकेनन् भने अब नेपाल सरकारसँगको विकल्प के हुन्छ त? त्यसको अर्थ राज्य त यहाँ फेल भइसक्यो। त्यही भएर नेपाली सेनाको प्रयोग कहिले गर्ने, प्रहरी प्रशासनको प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि सरकार गम्भीर हुनुपर्छ र यहाँ नेपाली सेनालाई एकदम तत्काल रूपमा पठाइएको पनि घटना एकदम प्रष्ट देखिन्छ। छानबिन समिति गठन भइसकेको छ, प्रशासनिक फेरबदल भएको छ, प्रमुख जिल्ला अधिकारीदेखि लिएर प्रहरीका विभिन्न पदाधिकारीहरूलाई फेरबदल गरिएको छ। यथार्थ सरकारले ढिलै भए पनि अब यसमा चासो लिएको छ र यसलाई सामान्य पार्नुपर्छ, नत्र यसको धुवाँ पुरै नेपालभरि फैलिनेछ भन्ने नेपाल सरकारलाई लागेको छ। किनकि यो स्थानीय घटनालाई एउटा साम्प्रदायिक रङ दिएर नेपालभरि नै तनाव उत्पन्न गराउने प्रयास भइरहेको छ। जनकपुर, लाहान लगायतका देशभरि नै अहिले आन्दोलनहरू भइरहेको छ। चक्का जामदेखि लिएर पसलहरू बन्द गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, सामान्य रूपमा गाडीमा हिँडिरहेको व्यक्तिहरूलाई कुटपिट गर्ने, धर्मकै आधारमा व्यक्तिहरूलाई कुटपिट गर्ने कार्यहरू भइरहेको पनि अहिले भिडियो सामाजिक सञ्जालमा छ्यापछ्यापै भाइरल भएको छ। यी सबै घटनाहरू भइरहँदा बुटवलमा आज एउटा एकदम उदाहरणीय तस्बिर सामने आएको छ, जहाँ बुटवलका सबै समुदायका व्यक्तिहरू मिलेर आपसी एकता र सद्भावका सन्देश दिएका छन्। उनीहरूले नेपाली झन्डासहित सडकमा उत्रेर एउटा शान्तिपूर्ण प्रदर्शन गरेका छन् र हामी सबै एक हो, हामी सबै एक भएर बस्नुपर्छ भन्ने सन्देश दिएका छन्। यही घटनाको विषयमा संसदमा पनि आज आवाज उठेको छ। प्रतिनिधि सभामा बोल्दै एमाले नेत्री पद्मा अर्यालले भनेका छन् कि जेनजी आन्दोलनको बेलामा गोली चलायो भनेर त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्रीलाई हत्यारासम्म भनिएको थियो, जेल बस्नुपर्छ भनिएको थियो, राजीनामा मागिएको थियो। तर अहिले देवानगञ्जमा भएको यो नरसंहार जहाँ गोली लागेर एकजना मृत्यु नै भइसकेको छ र त्यहाँ प्रहरी प्रशासनको भूमिका पनि शङ्काको घेरामा छ कि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, कि यिनीहरूले हत्याको जिम्मा लिनु पर्दैन भनेर उनले प्रश्न उठाउनु भएको छ।
वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन? काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
र यसलाई विपक्षी दलहरूले पनि सरकारको अगम्भीरताको पराकाष्ठा भनेर अहिले व्याख्या गरेको छ, किनकि सरकारको हुनुपर्ने भूमिका यसमा पक्कै पनि देखिएको छैन। प्रधानमन्त्री एउटा स्ट्याटसकै भरमा बसेर यो घटनालाई हेरिरहेको, प्रधानमन्त्री एउटा स्ट्याटस लेखेर मात्रै यो घटना साम्य हुन्छ भनेर देखिन्छ भने गृहमन्त्री अहिले कहाँ हराउनु भयो त्यो पनि मान्छेहरू खोजी गरिरहेका छन्। कहिले माइती घरमा, कहिले बोर्डरमा, कहिले एयरपोर्टमा गएर स्टन्ट गर्ने गृहमन्त्री अहिले यस्तो बेलामा जहाँ नेपालका विभिन्न भूभाग जलिराखेको छ कहाँ लुकेर बसेका छन्? सरकारका मन्त्रीहरू यस विषयमा किन खुलेर आफ्नो धारणा राख्न सकेका छैनन्? यो पनि एउटा गम्भीर प्रश्न हो। कुन प्रकार मात्र सामाजिक सङ्गठनहरू होइन बल्कि नेताहरूले पनि जनतालाई उक्साउने काम गर्छन् भने एउटा ज्वलन्त उदाहरणको रूपमा रासोपा सांसद अमरेश सिंहको यो भिडियो भाइरल भइराखेको छ।
म तपाईँहरूको बीचमा के अनुरोध गर्न आएको हो भने तपाईँहरू घर घरबाट लाठी लिएर निस्कुन्, भाला लिएर निस्कुन्, बल्छी लिएर निस्कुन्, एक हातमा तरबार लिएर निस्कुन्। यो हाम्रो सत्ता हो, म सडकबाट जान्न जबसम्म मेरो सत्ता दिन्न।
यो भिडियो पुरानो हो। यो भिडियो तत्कालीन मधेस आन्दोलनको क्रममा टीकापुरमा भएको घटनासँग सम्बन्धित भिडियो हो, त्यति बेला दिइएको बयान हो। तर नेता पनि आफ्नो स्वार्थ र एजेन्डा पूर्ति गर्नका लागि कसरी जनतालाई उक्साउँछन् भन्ने यो भिडियो मार्फत तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँलाई कसैले केही भन्दैछ, कतै जाऊ कतै केही गर भन्दैछन् भने अहिले गर्ने कि नगर्ने, त्यसको पछाडिको उसको उद्देश्य के छ त्यो बुझेर गर्नुहोला। हामी सबै एक भएर नेपालमा शान्ति र एउटा सौहार्दपूर्ण वातावरण कायम गरौँ। एउटा स्थानीय घटनालाई कुनै सम्प्रदाय, कुनै समूह, कुनै धर्मसँग नजोडौँ र सबैजना मिलेर आपसी रूपमा नेपाललाई विकासको तर्फ अगाडि बढाउँ। यही नै अहिले नेपालको आवश्यकता हो। यसमा केही प्रश्नहरू छ जसलाई हामी उठाउँदै यो भिडियोलाई अन्त गर्नेछौँ। पहिलो प्रश्न भनेको यो घटनाको वास्तविक कारण के हो? के यो डिजेको कारणले मात्रै भएको छ कि यसको पहिलाको पृष्ठभूमि पनि केही थियो, जुन कि मैले भिडियोमा पनि बताएँ? यदि त्यो भिडियो थियो भने त्यसमा स्थानीय प्रदेश, त्यहाँका सरकार, त्यहाँका प्रशासनको भूमिका किन यसमा सकारात्मक, किन यसमा राम्रो हुन सकेन, त्यो प्रश्न हामीले उठाउनुपर्छ। अर्को, त्यहाँ गोली कसले चलायो? प्रहरी र सशस्त्र प्रहरीले हवाई फायर गर्यो भने त्यो व्यक्तिहरूलाई छाती र पेटमा गोली कसले हान्यो, यसको छानबिन हुनुपर्छ। के त्यहाँ विद्युत कटौती कुनै संयोगवश भएको थियो कि प्रयोगवश भएको थियो? यो समग्र घटनालाई कसरी अब सामान्य पार्न सकिन्छ भने नेपाल सरकार के भूमिका खेलिराखेको छ, नेपाल सरकार यसमा किन अग्रसर देखिएको छैन? यो सम्पूर्ण प्रश्नको जवाब हामीले खोज्नुपर्छ। तर यो प्रश्नको जवाब खोजिरहँदा हामी सबै एउटा संयम तरिकाले, एउटा व्यावहारिक तरिकाले सामाजिक सद्भावलाई कायम राख्दै हामीले कुनै पनि कार्य गर्नुपर्छ। तपाईँहरू यस घटनासँग सम्बन्धित कुनै पनि अपुष्ट जानकारी सामाजिक सञ्जालमा नफैलाउँ, किनकि त्यो एउटा जानकारीले अर्को केही द्वन्द्व सिर्जना गर्न सक्छ। त्यही भएर सबैजना सचेत रहौँ र राष्ट्र निर्माणको लागि लागौँ। यस्तो धार्मिक द्वन्द्वहरूमा परेर आफ्नै छिमेकमा बस्ने आफ्नै छिमेकीलाई हानि गर्यो भने त्यो एक दिन हामीलाई पनि आउँछ भन्ने हामी सबैले बुझ्नुपर्छ। Because karma always return to you, यो कुरा हामी सबैले ध्यान राख्नुपर्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अवश्य पनि आफ्नो विचार राख्नुहोला। यदि तपाईँहरू वास्तविक घटनाको जानकारी सेयर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। सुनसरीको देवानगञ्ज अहिले मात्र होइन, पुरै नेपाल चलिराखेको छ। तर नेपाल जल्नु होइन, अब नेपाल बन्नुपर्छ। यही भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।